हेलो नमस्ते सबैजनालाई दसैँको शुभकामना छ उर्गेन तेन्जिङ तामाङको तर्फबाट चाहिँ है। मेरो तर्फबाट सबैजनालाई विजय दशमी, विजय दशमी, ह्याप्पी दसैँ, विजय दशमी, विजय दशमीको सबैजनालाई शुभकामना छ। विजय दशमीको सबैजनालाई शुभकामना छ, शुभकामना छ सबैजनालाई विजय दशमीको हैन, सबैजनालाई ह्याप्पी दसैँ सबैजनालाई। अनि नेपालीमा चाहिँ विजय दशमीको शुभकामना छ सबैजना, इङ्ग्लिसमा ह्याप्पी दसैँ सबैजनालाई। आज चाहिँ टिकाको दिन, आज दशमी, हिजो अष्टमी, ए हिजो नवमी थियो, अस्ति अष्टमी, अष्टमी नवमी, आज चाहिँ दशमी। आज चाहिँ टिका राख्ने दिन हो हैन। आज चाहिँ मेन गरी आज चाहिँ टिका राखिन्छ हैन, त्यही हो। अनि म चाहिँ यसो गाउँतिर आएको छु हैन दसैँ मनाउनको लागि हैन गाइज। अनि मैले भ्लगै बनाएको थिइनँ, आज चाहिँ यसो दसैँको टिकाको दिन यसो हल्का अनि यता मामा घर गएको भिडियो बनाउँछु हैन अलिअलि। अनि उता कता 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 उता ठुलो मम्मी घर, दाईको घरमा कहाँ कहाँ गएको म अलिअलि छोटो मिठो भिडियो बनाउँछु हैन गाइज। त्यही हो। मैले कति भयो टिकटकमा रे धेरै टिकटकमा भिडियो हाल्ने बानी भएर होला हैन। युट्युबमा चाहिँ मैले कति भयो भिडियो नहालेको यो भ्लगहरू, कति 3-4 महिना भयो होला सायद, 3-4 महिना भएको छैन, 2 महिना चाहिँ भयो होला मैले भिडियो नहालेको। अब चाहिँ म दसैँको भ्लग चाहिँ हाल्छु, किनकि अहिले म गाउँमा छ नि, गाउँको नि अलिअलि हाल्नुपर्छ नि त होइन। यो चाहिँ मेरो गाउँ हो, वरिपरि डाँडै डाँडा छ है मेरो गाउँमा चाहिँ होइन। अनि बेसीमा चाहिँ खोलाको छेउमा चाहिँ हाम्रो गाउँ, मेरो घर छ होइन। अनि ऊ माथि चाहिँ त्यो ठाउँलाई चाहिँ लेखाली टोल भन्छ, लेखाली टोल भन्छ त्यसलाई चाहिँ। अनि यो चाहिँ ज्यामिरे, यताबाट चाहिँ आधा बाट तेमाल जाने बाटो, त्यो उताबाट सबै ठाउँमा पुगिन्छ। उता चाहिँ भेडाबारी भन्ने ठाउँ त्यो चाहिँ होइन गाइज। त्यही हो। आज अब टिका राख्न जाने। मामा घर चाहिँ मेरो धेरै टाढो छैन, मेरो मामा घर नि यही हो, सबै यो एरिया मेरो मामा घर हो होइन। मेरो घर चाहिँ सबैजना स्याङतानै स्याङतान नै हुनुहुन्छ यहाँ चाहिँ, अनि हामी मात्र दोङ हो। त्यही हो। आज चाहिँ अब टिका लगाउने। म चाहिँ काठमाडौँ छिटै फर्किन्छु किनकि मेरो सन्डेदेखि क्लास छ। अब आज थर्सडे, फ्राइडे भोलि भयो, स्याटरडे अब एक दिन हल्का रेस्ट गर्नुपर्छ काठमाडौँ गएर, अनि सन्डेदेखि फेरि रेगुलर क्लास अब स्टार्ट हुन्छ हाम्रो। किनकि अब बिचमा अब ग्याप एक महिना छुट्टी दिनु हुँदैन स्कुल जसरी हाम्रो डान्समा चाहिँ होइन। त्यही हो, अल्छी हुन्छ सबै दिदीहरू स्टुडेन्टहरू होइन। त्यही हो। यो चाहिँ मेरो बाउको फोन है, यो चाहिँ खतरा आवाज आउँछ एकैछिन है,
9, 8.
ए दामी आउँछ। बुढालाई यस्तो चाहिने रे मेरो बाउलाई चाहिँ होइन, मेरो बाबालाई, मेरो आप्पालाई। यो चाहिँ हाम्रो बारी भन्छ है, बारीको यो गोलभेडा यस्तो पिडालु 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 भन्छ होला, पिडालुको यो चाहिँ पात हो। यो चाहिँ बुद्ध चित्तको मालाको बोट हो, यो चाहिँ बुद्ध चित्तको मालाको बोट। ऊ त्यो केराको बोट पनि त्यहाँ छ गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ अब सानो केराको बोट छ हाम्रोमा चाहिँ। अनि यो चाहिँ अदुवा होला सायद, यो चाहिँ अदुवाको बोट होला। ऊ त्यो तोरीको बोट त्यही हो, तोरी तोरी। त्यो मकै र बोडीको बोटहरू है यो चाहिँ। यो चाहिँ बोडीहरू अनि प्लस मकै नै छ यहाँ चाहिँ। अनि उता साइडमा चाहिँ तिल होला सायद, खोइ यो चाहिँ तिलको बोट होइन गाइस। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो गाउँको बारीमा चाहिँ के के मम्मीले रोप्नु भएछ होइन। यो चाहिँ गोलभेडाको बोटहरू, गोलभेडा ए टान्नै पाउँछ होला। अब यसपालि म काठमाडौँ लिएर आउँछु गोलभेडा, ए म लिएर आउँदिनँ, मम्मीले लिएर आउनुहुन्छ। यो चाहिँ तिल, यो तिलबाट चाहिँ त्यो तिलबाट, ए तिलबाट होइन तोरीबाट चाहिँ के भन्छ त्यो तेल बन्छ। यो तिलबाट चाहिँ के पो बनाउँछ, तिलको चाहिँ अचार एकदम मिठो हुन्छ है, गोलभेडासँग बनायो भने चाहिँ एकदम बब्बाल हुन्छ होइन। ए यो गोलभेडा अनि त्यो चाहिँ तिल, अनि तिल र गोलभेडाको अचार चाहिँ एकदम बब्बाल हुन्छ होइन। त्यही हो। यो चाहिँ बुद्ध चित्तको मालाको हो, यो चाहिँ खै एउटा नि माला देखेन मैले। यो चाहिँ फुलको बोट हो, त्यो सानो गान्टे केराको बोट छ कि हाम्रोमा चाहिँ होइन, त्यही पनि एकदम मिठो हुन्छ, म जतिकै होला सायद यो। ए सानो सानो फुच्चेहरू नि छ त्यहाँ। ओके, यो चाहिँ फुल 9:30। ताजी सायद ताजी त ल सरी भिडियो समय आमा ल। हाम्रो यहाँ घरमा चाहिँ धेरै टाइपको फुलहरू छ होइन गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ।
फुलको नामहरू चाहिँ थाहा भएन मलाई, यो कुन फुल हो, यो कुन फुल हो, यो फुलको नामै थाहा भएन मलाई। यो फुल, यो फुल, 3-4 थरीको फुलहरू छ। यो चाहिँ चु खोर्सानी फुल है, चु तामाङ तिक हुनुहुन्छ, तामाङको मार्चा मेन्दो भन्छ तामाङबाट चाहिँ, नेपालीमा चाहिँ अब खोर्सानी फुल भन्छ होला। अँ तिनी नाम ताइला भिभ मुबा। ए यो यस्तो नि पाउँछ यसमा चाहिँ। यस्तो चाहिँ काठमाडौँतिर चाहिँ त्यो गमलामा मजाले सजाउँछ, हाम्रो चाहिँ सजाउने ठाउँ छैन, यहीँ टन्नै छ हो हाम्रो यो एरियामा चाहिँ यस्तो बोर्डहरू टन्नै छ यसरी गाइस। अनि प्लस हाम्रो त्यहाँ अर्को नि फुलको बोटहरू छ होइन, अर्को नि फुलको बोटहरू छ। तिमी नै हौ। ए ढले फुलको फुल है, यहाँ नि अर्को फुलहरू छ, यहाँ अरू अरू फुलहरू छ यहाँ पनि। ए जुम गर्छु म, जुम गर्नु पर्दैन। यो पनि फुलको बोट हो, त्यहाँ छ फुलको बोटहरू होइन गाइज। यहाँ पनि छ फुलको फुल पहिलेर जान्छ। यहाँ पनि छ फुल, कस्तो राम्रो फुलहरू छ मेरो घरमा चाहिँ होइन। ओके, के को त्यो कागतीको बोट होला त्यो चाहिँ, त्यो कागतीको बोट हो त्यो चाहिँ होइन। त्यहाँ आँपको रुख भयो त्यो, आँपको बोट, केराको बोटहरू यस्तै छ गाउँ, हाम्रो गाउँ चाहिँ होइन। बिस्तारै बिस्तारै विकास हुँदैछ हाम्रो गाउँतिर नि, हुनुपर्छ बिस्तारै बिस्तारै होइन। ए खोर्सानीको बोट नि छ त मेरोमा त, यहाँ फेरि खोर्सानीको बोट पनि छ। खोर्सानी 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 आयो, खोर्सानी आयो, खोर्सानी खोर्सानी, खै खोर्सानीको बोट नि छ होइन। त्यो कुन त्यो कस्तो सानो केराको बोट नि छ। अम्बा, अम्बा अम्बा, फेरि यहाँ त सर्प पो हुन्छ यता यो साइडतिर त। अम्बा अम्बै छैन क्या हो? ए अम्बा रहेछ, अम्बा। गाइज म चाहिँ अम्बा खान्छु है त, अम्बा अम्बा। तर यहाँ त त्यो हुन्छ कि सर्प हुन्छ, डर लाग्छ मलाई चाहिँ होइन। अम्बा अम्बा यहाँ एउटा देखा जस्तो लागेको थियो। ओ यो त अलिक पाएकै छैन रहेछ। ए मासतिर रहेछ होइन गाइस, ऊ त्यहाँतिर रहेछ अम्बाहरू चाहिँ। खोइ खोइ, ऊ अम्बाहरू फलेको छ है अम्बाको बोटमा चाहिँ। तर एउटा चाहिँ खानुपर्छ भनेको सब बच्चाहरूले सब टिपिसक्यो क्या हो, पाक्या पाक्याहरू चाहिँ। खै यही ट्राई गर्छु म। हाम्रो चाहिँ यता यसरी ताजा ताजा खान पाइन्छ है, सबै ताजा ताजा हुन्छ गाउँतिर चाहिँ। अम्बा पनि ताजा ताजा, तर यो खासै पाकेको छैन होला यो। अनि खोर्सानीहरू पनि ताजा ताजै पाउँछ हाम्रोमा, हेर्न सक्नुहुन्छ। यो केरा पनि ताजा ताजै पाउन सकिन्छ अब केही महिनापछि हामीले होइन। मम्मीले काठमाडौँ लिएर आउनुहुन्छ, माया गर्नुहुन्छ मम्मीले होइन। ए भुइँकटरको के भन्छ बोटहरू पनि छ हाम्रोमा चाहिँ होइन। यो चाहिँ फुल तिहारको लागि फुलहरू यो चाहिँ होइन, सब ठिकठाक छ। यो सानो कस्तो सानो क्या, यसो सानो म जतिकै छ होला यो भन्दा मभन्दा अलि अग्लो छ यसमा नि। अब केराको बोट, केरा फल्न आँटिसक्यो। एकदम मिठो। यहाँ चाहिँ बोडी पनि रहेछ होइन, म बोडी पनि देखाउँछु तपाईँहरूलाई। मलाई बोडीको गेडागुडी चाहिँ मनपर्छ। यो बोडी यहाँ अम्बाको बोट चाहिँ यहाँ चाहिँ फलेको छैन। ओके, हाम्रो चाहिँ यहाँ फोटो सेसन हुँदैछ हाम्रो दिदीको होइन। अब ठ्याक्क 10 बजी यता मामा घरमा बोलाएको छ। अब ठ्याक्क 10 बजी बजिसकेको छ। अब चाहिँ हामी टिका लाउन जाँदैछौँ होइन गाइज, टिका लाउन जाँदैछौँ। यहाँ चाहिँ पानी परिरहेको छ। आज कति गते हो, कति गते हो आज? अनि यो 20 गतेसम्म चाहिँ पानी परे परे गर्छ अरे होइन।
सुनेको थियो समाचारमा होइन। अब 10 बजे ठ्याक्क मामा घरमा बोलाएको छ टिका राख्न। हामी चाहिँ टाढो छैन, माथि हो, घरमाथि हाम्रो मामा घर हो के, त्यसैले धेरै टाइम लाग्दैन। मेरो चाहिँ 6 जना मामाहरू हुनुहुन्छ। अब कान्छा मामाकोमा जाने, त्यसपछि उता अन्तारे मामाको, काइला मामाको, जेठो मामाको, साइला माइला मामा, सबै मामाको घरमा चाहिँ टिका राख्न भ्याउँदैन होला। त्यही एरियातिरको मामा घरमा मात्र जान्छु म चाहिँ होइन। हाम्रो नक्कली दिदी, ए नक्कली प्रमिला दिदी, प्रमिला होइन बाङ्लामिन, प्रमिला दिदी होइन। हाम्रो भान्जा, ह्यान्डसम भान्जा, सिङ्गल बोय, म जस्तै सिङ्गल। चाँडै मामा भान्जाको एकैचोटि बिहे गर्नुपर्छ अब उमेर पुगेपछि। अब हामी चाहिँ जाँदैछौँ मामा घर टिका राख्नलाई होइन। ओके, फाइनल्ली मैले चाहिँ टिका लगाइसकेँ, किनकि मलाई अलि हतार हतार छ, त्यसैले मैले चाहिँ टिका लगाइसकेँ। हाम्रोमा चाहिँ सेतो लाउँछ, मामा घरमा चाहिँ रातो लाउँछ होइन। त्यही हो, यो मङ्गोलियनले तामाङहरूले चाहिँ यो सेतो टिका लाउँछ, तर मेरो यो दार्जिलिङले गर्दा चाहिँ तामाङ जस्तो देखाएको छैन मलाई। अब मामा घरमा चाहिँ अब रातो टिका लाउँछ। अब दाइ पनि हतार हुनुहुन्छ अरे, त्यसैले होइन गाइज, त्यही हो। अब चाहिँ रातो टिका लाउँछु म है मामा घरमा। हजुर जाऊ वाल थानमा ल जहिले नि।
चुप पाखा पाखा देसी फोटो खिच्न लाउनु
यसो
ओके, हामी चाहिँ मामा घरमा छौँ अहिले। म चाहिँ भतिज, मामा,
ल यताबाट खिच्यो, खिच्यो, जमाना लगाएर खिच्यो।
आऊ
दाइ।
जमरा खिच्यो
दादाहरूले
बुवा आमा आओस् दिदी, बुवा आमा पनि आओस्।
आऊ न आऊ।
ए आयो।
कहाँ छेका त हुन्छ त?
ल
भयो। ल ल ल ल ल ल ल छिटो पटपट बस न।
खै ल भयो झऱ्यो।
त्यसो भनेमा ताङसेन मामा लागि
मामाहरूलाई पनि पऱ्यो।
आमाहरू किन
औ दुईजना त्यो उभिने
दादा लाउनु पहिला।
अब चाहिँ भान्जाको टर्न आएको छ।
कहाँ
हाम्रो दिदी हाँस्दै हुनुहुन्छ।
ल
वान my बा आशापा
कहाँ माथि? र ए बिए एमए पढ्नुपर्छ, नाति पढाइ आउनुपर्छ
गायन धेरै यागाङलाई तला
तल।
त्यही त हो नि।
गानाङ ल छुटो छुटो
गर्ने नै त्यही हो नि।
ल
खोइ खोइ खोइ
ताइब जिमका पुस्नु
ल अमृत ल
फोटो खिच्नु आयो।
भयो
आसिङ त जागी चुपर दगो मले अनि आङ्गी थिएपछि आइ तसेला अनि
भयो आयो चाँडै हो। ल ल तिम्रो पाल।
जमरा दिएको खै त टिका खै त आएको
ए
ढुङ्गा नाप्सेकम
टिका लगाएको छैन,
ल
अगाडि चाहिँ झामरे कान्छी पछि चाहिँ टिका लगाइदिरहेको।
कपालले नदेखे फान्जी
हजुर
कपालले छोपेर टिका।
ओके।
कपालले छोप्यो कि सबै टिका सिकेको एउटै देख्दैन।
सुन आउँछ
ठिक
दादाले त्यो साह्रो खिच
ल ल बाँकी मानिहोस् ल।
ल
ए जा दादालाई देऊ कानमा राख न जमरा।
भान्जा कान्छो भान्जा हाम्रो होइन।
त्यसम करा दोरला जी
ल राख्ने आऊ
कची
सेलम लेङ फेरि थान गरे
राख्ने दुईजनाले। ल ठुलो त्यही थोरै
थोरै थोरै ठुलो।
लाउने
राम्ररी पढ्नुपर्छ नाति।
चुपारे याजेन राङला ल।
भिडियो खिच्ने
कहाँ अब दुईजना लाउँदा बेला
आजको टिका त धेरै लाउनु पर्छ रे के।
त्यही त, युट्युबमा आउँछ है भान्जा।
अब ल आयो दुईजनाको भयो।
हजुर
ल ल
यता अगाडि गएर उठ्नु भयो। हो, त्यो चाहिँ अगाडि गर, फुल चाहिँ हो होइन, ठिक छ, बुवा लगाइदिनु न त्यहाँ। यतापट्टि चाहिँ फुल चाहिँ फ्लावरलाई अगाडि यस्तो आउने गरी लगा, यसरी लगा न, खै त काना हाल्न।
अगाडि
आमा आमा ओके,
ल
काना लगाएर खिच न
ए
अब चाहिँ मेरो
एउटा।
वाला हुँदै के
टिका त टिका त ल मलाई खिच भने अब चाहिँ मेरो टर्न आएको छ होइन।
यसरी।
यता हेर्नु के भयो?
आफू जाँदा पनि मोबाइल चलाउ ल।
यसलाई झायो ख्यापल्ने भरि
बसेर।
ल त्यो मजाले
तक्लिफ खेल्ने ल।
त्यतिको
याद मलाई।
या थाहा
हजुर। ङाला धिम्री
त्यो जलन्धर।
त्यसै वाला थाल्नु।
पहिले धिम्री अनि त्यसपछि ध्याम हाल भयो।
ल ल
हजुर।
या
यो आन्टी र बुढालाई
थानमारे ध्याम हाल भने
बिर्सिन्छ अहिले।
ल ल बिर्सिन्छ।
आन्टीलाई पनि ल, हजुरआमालाई पनि लु, हजुरआमालाई।
अङ्कल मम
मैले टिका लगाइसकेँ होइन गाइस।
जाति
ल ल ल, अब
औ
अङ्कलले अघि बिर्सेछ।
ए भयो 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 त्यस भयो भयो।
अनि यो भान्जाले लाउनु नलाउने
लाउने भने
हो? ए
मैले टिका लगाइसकेँ होइन। तार हेलो ह्यान्डसम भतिज भान्जा। अस्ति हाम्रो टिकटकमा कति 200 लाइक गर्न आँटेछ है।
अब चाहिँ रिभर्स हान्नुपर्छ, अब लाइक बन्द भयो।
My father, मेरो बाबा आपा। यो चाहिँ तामाङको लुगा छ मेरो भान्जा।
नमस्ते।
नमस्ते नमस्ते। यसै मकैहरू दामी छ हाम्रो चाहिँ होइन। हाम्रो मामाले माइजूले लाउँदै हुनुहुन्छ टिका होइन।
भयो
दक्षिणा बाँड्नै छ, त्यही डलर पैसा पठाउनु कतारको रियल।
ल भयो।
ल बस्नु त फुपू, म लाउँछु। पहिला फुपाले लाउनु पऱ्यो है।
ओके, हाम्रो दसैँको भ्लग चाहिँ म आजै बेलुका अपलोड गर्नेछु होइन।
पानी यहीँ छ नि, हाल्दैन पानी।
ल
बुवालाई नि बेसी कि फुपाजीलाई।
उर्गेन तेन्जिङ तामाङमा आउँछ ल, कि भोलिसम्ममा आइपुग्छ होला। केमा देख्यो? कति छ सब्सक्राइब? 8K 10K पुऱ्याउनु पर्छ भनेको कहिले पुग्छ पुग्छ।
फुपाजी राम्रो होस्, आयु लामो होस् फुपाजीको नजिकै।
8.58K।
Share हानिदियो।
सब्सक्राइब गर ल भान्जा।
नमस्कार।
टिका मान्छे भाइ टिका आमा
हो नि
हे मार्ला यता हेर त, दुवैजनाको त्यस्तै तल आउँदो रहेछ फेरि।
त्यो त मेन
राम्रो होस्,
छाता
फुपूको आयु लामो होस्।
कते ngonon चुङरी नै क्रापुइ मुल रो तेरङले लुक काममा
ngalam चुरी आरेन कि मार्लाम गाइछ ngalam चुरी ताङ्नु आरो।
त्यो रोलर गर्दा आउँदैन अङ्कल थियो घाउ सोसीमा।
तामाङ तामाङ।
यही लगाउँ त्यो मम्मी बसेको ठाउँमा बस।
हजुर होइन थेरिङ ल हुन्छ। अब दाइले मलाई लाउँदै हुनुहुन्छ नाकिस लाउँ
ल आयो लामो होस्, प्रगति देख्न पाओस्, ल हर पलमा सबै सफल होस्।
ल जाउँ ल बिस्तारै बिस्तारै।
ल भाग्यमानी ल।
प्रश्न बिस्तारै जाने।
लु या हाले ल
ओके ल अब चाहिँ हामी खरानी जानु लाग्यो। भतिज लिन आइसक्यो मलाई होइन। अङ्कल अङ्कल भन्दै आएको थियो सानोमा नि, अङ्कल सानो अङ्कल सानो अङ्कल भन्थ्यो। अहिले पनि ठुलो भएपछि नि सानो अङ्कलले कहिले छटे होइन। फेरि
ल आऊ
फेरि अब मलाई हाम्रो ब्युटिफुल दिदीले
मोबाइल हस्ताक्षर
आउ स्वयं टिकिराख्नु
टिका लाउँदै हुनुहुन्छ होइन।
अङ्कलले मोबाइल हस्ताक्षरण गर्नु भइसक्यो।
दाइ।
अङ्कल ए
हाम्रो ए चलाउँदा यस्तो गरेको
5 रुपियाँ चुकले 5 रुपियाँ आधा भाइ
हाल्जे
अमृत
आधा जम आबिमगोले।
5 रुपियाँ न त आधा आधा।
औ ठिक है ठिक है औ सेम।
आइ फोटो खिच्नु ल।
ओ
देऊ त म फोटो खिचिदिन्छु एउटा।
ए धेरै जिउ
यहीँबाट फोटो खिच्दै
ए
है चिसी मान्छे लगाउनु ए चुचाउरी च्याको
रे दुई मरे अनि ngai me आखि मले क्राछा टिकम मुला गाचेन कि टिकम छ्याजी मुला तर क्राछे जा आमाङनी ए आरे क्रानन आरे
थेगम ल चुरी च्याको ल।
यस्तो गर्ने हो नि हात हात यसरी यसरी
हाम्रो भान्जा बाबु
बाउ
दाहिने हात दाहिने हात सिका
होइन कति हाल्ने
ठिका नास्याम ल। ओके अब हामी खरानी जान्छौँ।
म्याङसम।
ओके हामीले चाहिँ टिका नि लगाइसक्यो, दक्षिणा नि पाएँ। अब दक्षिणा चाहिँ नथापौँ भन्दा नि अब यो दसैँको बेला चाहिँ दक्षिणा लिनुपर्छ अरे भनेको सुनेको थियो, त्यसैले दक्षिणा नि लियो भतिज र मैले सबैले।
दक्षिणा मात्रै
अनि अलिअलि त्यो ककटेल पनि भयो। मलाई के अरे एउटा फोन मुकै यतै होस् फोन त्यो पनि। अब चाहिँ हामी जाँदैछौँ खरानी बजारमा। खोइ बाइक खोइ, ए हाम्रो काभ्रेली सम्धिवाला बाइक छ यहाँ चाहिँ, रागो बाइक भन्छ, रागो बाइक।
सम्धि भाइ फेरि।
यो चाहिँ मेरो गाउँ हो होइन गाइज होइन। राइडर भतिज चाहिँ बिस्तार चल है लानु यस्तो ओभर चलाउनु लो भिउ थियो म बा चलाउँ तबले चल अब तिनमा त्यो हुजुनी से पाङ्जी म त्यो सञ्जीव से
सञ्जीव
त्यो अरे त्यो ऊ तँलाई सञ्जीव के झ्यापले हिजो त्यस्तो भनिरहेको थियो।
ए
त्यसले बिस्तारै चलाउनु पर्छ, धेरै कुदाउनु हुँदैन होइन। अब चाहिँ हामी खरानी बजार जाँदैछौँ।
भिडियो हेर्नु बेला वाइड एङ्गल उही
हुन्छ वाइड एङ्गल वाइड एङ्गल हारङ विक निको वाला
निसी जिल्ला राँसेजा यस्तो होला त्यसरी सिधरी
हाना हाना सोध अब। ल ल म चाहिँ राइडर भएपछि मलाई चाहिँ बाइक चलाउन आउँदैन होइन। ए यो सबै यो सबै क्या
हजुर।
क्यामेरा के
ए
जाँदैछौँ हामी चाहिँ खरानी। यस्तै हो गाउँको बाटो, यस्तै हो गाइस होइन, पिच हुँदैन मासतिर। अब यो पिच हुन चाहिँ अब अझै 2 वर्ष जति लाग्ला। खान गेम छ त बुढ्यो।
फेरि सिधारी।
ए ल हामी झन् स्विमिङ खेल्न जानुपर्छ गाउँ आएर भनेको, झन् पानी परेर यहाँ पानी खोला नि यस्तो धमी लागेको छ होइन गाइस। ओके ओके, रमाइलो भइरहेको छ गाउँतिर होइन। यस्तै हो, दसैँमा रमाइलो हुन्छ, दसैँमा चाहिँ गाउँमा, फेरि तिहारमा चाहिँ फेरि यता काठमाडौँ रमाइलो हुन्छ, काठमाडौँमै रमाइलो गर्नुपर्छ होइन। सुरु होइन
अङ्कल चियालाई यस्तो
राइडर हो नि फेरि काभ्रेको बच्चाहरू, मेरो भतिजाहरू रहेका छ।
फेरि अङ्कल
ल ल ल ल ल ल, वाइड एङ्गल होइन
फोटो क्याम यहाँ फोटो नाङ्सी
फोटो। ए ल ल हुन्छ हुन्छ, ल ल ओके। हामी भतिज चाहिँ यहाँ वाइड एङ्गलमा के बनाउने रे अब। ओके,